म त खतरा ट्यालेन्ट हो नि, थाहा छ। मर्दाको छोरा हो, दुईटा बुढी पाल्न सक्छु भनेर त बाँदरको छोरा हो, दुईटा बुढी पाल्न सक्छु भनेर कमेन्ट पढिदिएर ब्लक खाने मै हो। होइन रवि दाइ, यो मलाई एउटा मान्छेले घरमा बुढी भएको मान्छेले मलाई जिस्काइरहेको रहेछ कि, अनि तर घरमा बुढी छ मलाई नजिस्काई भनेको मर्दाको छोरी हो, छोरा हो, दुईटा बुढी पाल्न सकिहाल्छु नि भनेर कमेन्ट गरेछ क्या।
तिमीलाई भेट्न म निश्चय आउँछु।
त्यस्तो हेरेको बाँदरको छोरा हो, दुईटा बुढी पाल्न सकिहाल्छु नि पढिदिएछु क्या मैले चाहिँ। त्यो मान्छेले भरे मलाई ठाउँको ठाउँ ब्लक गरेर गएछ। आजभोलि जस्तो थिएन क्या टिकटक, अलिक सुरु सुरु नै थियो नि त, मान्छेले सानो कुराले पनि नराम्रो लाग्थ्यो क्या। बुढीको कुरा गर्नु, कान्छी तामाङको कुरा गर्नु, रिकीको कुरा गर्नु, अर्काको कुरा नगर्नु न यार।
आइडी पनि फेरि बुढी अरे, हेर न फेरि हामीले के भनेर
फटाफटा मान्छेहरू। ओइ सेर्नी,
है।
हिजो बिहानभरि तिमीहरू भतभतायो रवि दाईको लाइभमा होइन, लास्टमा तैँले मलाई बोल त बेबी भनिस् अनि म बोलेको मुला युट्युबरले लगेर खत्रै टाँसिदिएछ त मुला। त्यो के भन्छ क्याप्सन पनि त्यस्तै राखेको।
ए अँ, मैले हेरेको थिएँ। मैले हेरेको थिएँ।
यो युट्युबरहरू पनि मुला तिमीहरूको स्वास्नी पाल्न सकेन भने बरु भन यार, त्यो जे बोलेको छ त्यो हाल। मैले सामाजिक सञ्जालमा आएर बोलेको कुरा हो, हाल्न पाउँछेस्, म अरू जस्तो तैँले हाल्न पाउँदैनस् भनेर म रुवाबासी गर्दिनँ, तर जे बोलेको छ क्याप्सन पनि त्यही हाल्न मुला। क्याप्सन चाहिँ गए गुज्रेको हालेर हुन्छ, कदेखि ग्यासम्म र एदेखि जेडसम्म त राम्रो पढेर आइज न यार। क खमा 36वटा हुन्छ, एबिसिडीमा 26वटा हुन्छ, त्यति शब्द त कण्ठा पारेर आइज न मुलाहरू। म त्यत्रो बेर नबोली बसेँ होइन, म नबोली बसेँ क्या
लास्टमा तै बोलेको हाल्यो।
मुला। म त्यत्रो बेर नबोली बस्दा चाहिँ हालेन, जब म लास्टमा बोलेँ त्यही चाहिँ लगेर टाँसिरहेको रहेछ।
क्यारे शेर्नी
मलाई चाहिँ फेरि रेकर्ड गरेर पठाइरहेको थियो।
के भयो? होइन शेर्नीले के भन्दै थिइन् डोना पख न, क्यारे शेर्नी
होइन, लास्टमा यही बोलेको हाल्यो क्या, अनि म बोलेको नि हालेछ, यो बोलेको नि हालेछ कि म हेरेको थिएँ।
मैले त हेरेको होइन, मलाई अलिकति त्यो रेकर्ड र स्क्रिन रेकर्ड गरेर पठाएको थियो। म त त्यो युट्युबमा खोजेर मरेँ नि जान्न होइन। मलाई त्यो युट्युब च्यानलहरूलाई हामीले त्यस्ता मुला युट्युब च्यानललाई कपिराइट गरेर उडाउन सकिन्छ कि, तर यस्ता बेजतीहरूलाई आफ्नो रियल उयोहरू किन देखाउने?
मेरो त अगाडि नै आउँछ कि, अगाडि नै आउँछ।
अब जस्तै मैले कसैको भिडियोमा गएर मैले कपिराइट हाने भने मेरो रियल नाम र रियल मेरो इमेल चाहिँ त्यहाँ जान्छ कि यो मान्छेले तँलाई कपिराइट हान्यो है भनेर है। त्यही भएर यिनीहरू लास्टै बिच्किया छ यार। मुला क्याप्सन लेख्छ त्यस्तै त्यस्तो गए गुज्रेको क्याप्सन नलेख्न यार, अलिक गतिलो क्याप्सन लेख्न हो, लेख्ने नै हो भने पनि मुला जे बोलेको छ त्यही लेख भने पो मजा आउँछ त।
त्यति नै अरूलाई नराम्रो गराएर किन लेख्नु?
अनि मुला जहाँ जहाँ म बोलेको हुँदैन त्यहाँ लगेर टिसिक्क टाँस्छ। म त रमा दिजु र के हो।
म त्यो
रवि दाइ के गर्नु, माइलाको गाली खान बाँकी छ फेरि बेलुका, अब रेडी हुनु।
कसले?
अब माइलाको गाली खान त बाँकी नै छ तपाईँले, अब कति दिन खाइने हो खाइने हो माइलाको गाली।
को को? ए।
ए त्यस्तो त्यो माइलाले मेरो बारेमा नराम्रो एउटा शब्द पनि बोल्दैन भाइहरू, कहिले पनि बोल्दैन, गलत कुरा हो त्यो।
ए, नयाँ आइडी खोलेर तोरी।
उसले माइला दाईले मलाई मेरो नाम नराम्रो निकाल्नु भनेकै टिकटकबाट अन्त्येष्टि हुनु हो उसको, फेरि त्यस्तो गर्दैन उसले।
आइहाल्छ एकछिनमा।
खै तोरी फेरि बोलेन त, फेरि के भयो तोरीलाई?
बोल्दै बोल्दै गयो नि आइडी।
हजुर, जानकारी मात्रै गराएको मैले तपाईँलाई।
गाली त गर्छन् नि माइला दाइले, कसैलाई बाँकी राख्दैन।
तोरी चाहिँ तल बसेर, तोरी चाहिँ फेरि तल बसेर कमेन्ट के लेख्छ, उडाउने हो यसको आइडी मात्रै भन्छ। तोरीको कमेन्ट चाहिँ मैले पढिरहेको थिएँ, तर मैले नसुनाएको, मलाई फेरि आवेशमा आउँछन् भनेर।
कमेन्ट नपढ भन्छन् तिमी फेरि माइलालाई।
पहिला मैले साइलाकोतिर जाँदाखेरि जम्मै ग्रुप लागेर रिपोर्ट हान्थेँ नि मैले माइलाको आइडी।
हो
चिन्नुहुन्छ युकेको साइला भन्ने चिन्नुहुन्छ?
अनि चिन्दैन, मेरो बिग फ्यान हो नि साललाई यार, त्यस्तो भन्छ तोरीलाई यार। मसँग अहिलेदेखि होइन, मिडियामा हुँदाखेरिदेखि हो दाइ। ऊ राम्रो मान्छे हो त साललाई, मेरो गाउँले दाइ पनि हो, राम्रो मान्छे पनि। अलिकति केटाहरूले अब त्यहाँ गएर बोलिदिन्छन् अनि बुढो गाली बेजती बोल्छ, त्यति मात्रै हो, नभए मान्छे मनकारी हो नि सालदाई।
होइन, त्यसले छाडा बोल्यो नि त्यसको कुरा हेर्नु न, आम्मा यस्तो कुरा गर्छ।
हेर्नु न, कुरा हेर्नु, त्यसको कुरा एकपल्ट कसैलाई बोल्न दिन्न त्यसले।
सबैलाई रुवाउँछ धुरुक्क, उहाँ माल्लाईलाई रुवाएर सानो गरेको छैन, धुमधुम्ती सिलिन्डर गरिसके सबले,
डर साइलो देखि त डर छ हौ त्यो माइला त।
सबै डराउँछन्। तर साइलो फेरि मेरो आइडीमा आएर, अर्थात् म उसको आइडीमा गएँ भने म भइसकेपछि चाहिँ त्यस्तो बोल्दैन है फेरि सानलाई। फेरि मैले पहिल्यैदेखि सानलाईलाई भनेको छु, त्यहाँ म आएपछि चाहिँ तिमी नबोल यस्तो भनेर बोल्दैन सानलाई। म जाँदा इज्जत गर्छ सानलाईले, मलाई रेस्पेक्ट गर्छ, त्यस्तो कुरा होइन। ए भोलेनाथहरू हुन् नि भिजिलान्तेहरू बिगार्ने, भोलेहरू, भोलेनाथ गुन्द्रुके त्यो अर्को हाम्रो पल्ला अरे साइलो, माथला गरे, ओल्ला गरे, पल्ला गरे, सबै घर जान्छन् अनि के के भनिदिन्छन्। हामीले त्यो वाइवाहरू सब के अरे साम्पाङहरू सबै जान्छन् अनि तिनीहरूले गर्छन् नि। ती हाम्री ती अर्का के अरे ती उनीहरू नामै बिर्सेँ मैले तिनीहरूका, पल्ला गरे माथला गरे सबै त्यहीँ जान्छन् अनि त्यस्तो हुन्छ नि। जानु भएन, पल्ला गरे माथला गरे। सबभन्दा धेरै त भोलेनाथले गर्छ नि, भोलेले बिगार्छ साइलालाई। अहिले कहाँ घर आएको होला भोले?
हराइसक्यो भोलाको, नेपाल गएको भोला।
नेपाल आएछ, घर आएछ भिजिलान्ते गुन्द्रुके। है घर आइकन सुध्रेर बसिरहेछ चुप लागेर।
त्यही हो रवि दाइ, केटाहरूको के हुनु, त्यही त हो नि केटाहरूको।
लाइभमा देखेको थिएँ क्या हो एकैछिन तोरी बाबालाई।
तोरी लाउरेको लाइफमा
अँ, एकछिन देखेको थिएँ।
कहाँ तोरी लाउरेले कतिखेर आइडी खोलेको थियो त अनि?
बिहान खोल्नु भएको थियो नि एकैछिन।
ए अनि हिजो त तोरी लाउरेले पुरा गाना गाएर सुनिरहेथ्यो त, पुरा हिन्दी गाना।
किन हो कसो गर्नु?
के हो तोरी लाउरेको चाहिँ कथा?
तोरी बिजी हुनुहुन्छ तपाईँ ड्युटीमा हो र?
रवि दाई,
हौ मेरो भाइ,
सबैजनालाई चाहिँ नमस्कार छ, माया छ है।
नमस्कार नमस्कार मेरो भाइ।
यो तपाईँ कसको बुढी ल्याएर बस्नु भएको छ दाइ यार यहाँ?
मलाई के थाहा अब कसको बुढी हो कसको छोरी हो।
एकचोटि नाम भन्नु त भयो दाइ, कतिको सुहाउनु त दाइले भनेको चाहिँ। दाइ
अब
एकचोटि नाम भन्नु न।
मलाई थाहा छैन उनको नामै के हो थाहा छैन, नाम के हो थाहा छैन।
यो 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 के यो अहिले छ त्यो नाम भन्नु न।
यो आइडी त म चलाउँछु नि त।
नै यो भन्नु न, भन्नु न, एकचोटि भन्नु न।
भन्नु पनि बाध्यता बनाइदिन्छु नि फेरि अहिले म।
भन्नुपर्ने हुन्छ है, आइडी भन्नुपर्ने हुन्छ है दाइ।
म भन्दैन, म मरिगै भन्दैन।
दाइ।
अघि त्यो माइलाहरूसँग गेम खेल्दा आएकी थिएँ त, मैले कहाँ भने? हावा कुरा गर्नु।